नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी 8मा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ भीम रावल। उहाँ नेकपा एमालेका उपाध्यक्ष हुनुहुन्छ, पूर्व उप प्रधानमन्त्री। पछिल्लो नेपालको विकास भएको राजनीतिक घटनाक्रम, सम्पन्न स्थानीय तहको पहिलो चरणको निर्वाचन परिणाम र यसको समीक्षा, आगामी दोस्रो चरणको स्थानीय तहको निर्वाचन, सरकार र समग्रमा कतिपय उठेका जनजिज्ञासाहरू, उहाँसँग आज म यिनी पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
नेकपा एमाले संसदमा, व्यवस्थापिका संसदमा दोस्रो ठूलो दल। सम्पन्न स्थानीय तहको पहिलो चरणको निर्वाचनले एउटा के सन्देश प्रवाह गर्यो भने नेकपा एमाले उठाएको मुद्दालाई काहीँ न काहीँ नेपाली जनले रुचाएको त्यस्तो आवाज यसकारण दियो कि सबभन्दा ठुलो पार्टीको रूपमा यो सम्पन्न स्थानीय तहको पहिलो निर्वाचनमा त्यस्तो देखियो। तपाईँहरूले यो तपाईँहरूलाई प्राप्त भएको मतलाई नेपाली जनले जो मत दियो नि, कसरी मूल्याङ्कन गर्नुभएको छ सुनाउन, तत्पश्चात म अरू विषय उठान गर्छु कृपया।
हामीले सम्पूर्ण मतदाताहरूलाई धन्यवाद दिएका छौँ। म पनि धन्यवाद दिन चाहन्छु। नेकपा एमाले राष्ट्रको सर्वोपरि हित, यो देशको अखण्डता, सार्वभौम सत्तालाई बलियो बनाउने, बाह्य हस्तक्षेपका अगाडि नलत्रिने, हाम्रो तराई, मधेस, पहाड, हिमाल जुनसुकै भए पनि हामी एकताबद्ध भएर अब देशलाई समृद्धिको बाटोमा लैजानु पर्छ भन्ने जुन हाम्रा स्पष्ट विचारहरू हुन् त्यसलाई जनताले व्यापक रूपमा अनुमोदन गरेका छन् र हामीले त्यसलाई तदनुकूल नै मूल्याङ्कन गरेका छौँ। यद्यपि अझ हामीले योभन्दा धेरै बढी सफलता हासिल गर्थ्यौँ। कतिपय स्थानमा सत्तापक्षले, विशेष गरी नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको तर्फबाट हत्या, हाम्रो कार्यकर्ता नै मारिएका छन्, आतङ्क, बुथ कब्जा, सत्ता र साधनको दुरुपयोग व्यापक रूपमा गरिएको कारणले गर्दा हामीले अझ जति प्राप्त गर्नुपर्थ्यो त्यो स्थितिसम्म हामी जान नसके तापनि यो प्रथम चरणको निर्वाचनको परिणाम यो उत्साहजनक छ। नेपाली जनता आफ्नो देशको सर्वोपरि हितको पक्षमा छन् व्यापक रूपमा भन्ने कुरा को यो एउटा सङ्केत पनि हो।
अब बताउनुहोस् त, दोस्रो चरणको निर्वाचन सम्मुख छ, तर समस्या समस्यामा मुलुक फसिरहेको थियो। यसकारण कि शेरबहादुर देउवाजी प्रधानमन्त्रीका लागि ताउल माउल गरेर बस्नु भएको छ, संसदीय गतिविधि अघि बढ्न सकेको छैन। नेकपा एमाले सालाखाला अलि एक्लिन लाग्या हो कि संसदमा भन्ने त्यस्तो आवाज, सरकारलाई झन्डै झन्डै दुई तिहाई बहुमत पुग्न लाग्यो भनेर आम सञ्चार माध्यममा आएको कुरा म बताइरहेको छु। त्यस्तो अवस्थातर्फ उन्मुख छ। दोस्रो चरणको स्थानीय तहको निर्वाचनको सम्मुख त्यहाँ एमालेका लागि धेरै चुनौतीहरू छ भनेर भनिन्छ, किनकि नेकपा एमालेको इमेज तराई अर्थात् हाम्रो नेपालको मधेस क्षेत्रमा त्यति राम्रो छैन। यसबाट नेपाली काङ्ग्रेस कहीँ न कहीँ उत्साहित छ, विकास भएको यसो घटनाक्रमलाई त्यसरी उनीहरू मूल्याङ्कन विश्लेषण त्यसरी गरिरहेछन्। कसरी सामना गर्नुहुन्छ? एमालेलाई एक्ल्याउने प्रयत्न भए जस्तो त्यस्तो अर्थ लाग्दैछ।
अब देशका सामु चुनौती त अवश्य छन्। हेर्नुहोस्, हामीले बहुदलीय व्यवस्था ल्याइसकेपछि देशलाई यो चुनौतीले भरिपूर्ण जस्तो बनाउने, विकास र अरू प्रगतिले भरिपूर्ण होइन, अनेक समस्यामा फसाउने यो नेपाली काङ्ग्रेस नै हो। किनभने नेपाली काङ्ग्रेसले 48 सालमा जुन बहुमत ल्याएको थियो त्यसको अत्यन्त चरम दुरुपयोग गर्यो। 3 वर्षभन्दा बढी सरकार चलाउन सकेन। 51 सालमा हामी सबभन्दा ठुलो राजनीतिक दलको रूपमा आएका थियौँ, हामीलाई पनि चलाउन दिएन। त्यसपछि देशमा 52 सालदेखि ठुलो द्वन्द्वको भुमरीमा देश गयो। जब नेपालमा सबै राजनीतिक दललाई लेख्ने, बोल्ने, सङ्गठन गर्ने अधिकार थियो, तर काङ्ग्रेसको त्यस्तो गलत क्रियाकलापको कारण र अहिले जुन दुईटा पात्रहरू देशमा देखिएका छन्, एउटा नेपाली काङ्ग्रेसका सभापति, अर्को माओवादी केन्द्रका अध्यक्ष, यी दुवैजना पात्रहरू 52 सालका पनि पात्रहरू हुनुहुन्छ उहाँहरू। यी दुवैजना पात्रहरूको कारणले गर्दाखेरि 52 सालदेखि देश अत्यन्त ठुलो भमरीमा पर्यो द्वन्द्वको। त्यसैले चुनौती त छन्, अहिले पनि छन्, उहाँहरू दुईजना पात्र नै हुनुहुन्छ अहिले पनि। उहाँहरूले कतातिर धकेल्नुहुन्छ, कुन द्वन्द्वको नयाँ श्रृङ्खलातिर देशलाई धकेल्नुहुन्छ, यो सबैले विचार गर्नुपर्ने कुरा त छँदैछ। तर जहाँसम्म नेकपा एमालेलाई एक्ल्याउने भन्ने कुरा छ, होला व्यवस्थापिका संसदमा सरकारमा जानुको लागि, मन्त्री हुनुको लागि, अर्थात् सत्ताको लागि समीकरणको कुरा होला, तर नेकपा एमाले त्यति बेला मात्रै एक्लिएको अर्थ लाग्छ जब ऊ जनताबाट अनुमोदित हुँदैन, जनताले उसलाई साथ दिँदैनन्, त्यति बेला हामी एक्लियौँ कि भनेर हामीले अलिकति हच्किने हो। अब देखिहाल्नु हो नि, अघि तपाईँले नै भनिहाल्नुभयो, स्थानीय तहको प्रथम चरणको निर्वाचनमा नेकपा एमालेको काठमाडौँ जस्तो राजधानीमा हेर्नु त मत पोखरामा माओवादी र काङ्ग्रेसको गठबन्धन थियो, त्यो गठबन्धनलाई कसरी स्वस्तिक छापले छिनालिदियो हामीले देख्यौँ नि। त्यसकारण हामी त्यसमा चिन्तित छैनौँ। र जुन पछिल्लो तपाईँले एउटा प्रसङ्ग ल्याउनु भएको छ तराई मधेसमा नेकपा एमालेको के छ भन्ने कुरा, निर्वाचन भरतपुरमा जस्तो मत च्यात्ने दिशातिर नगएर निष्पक्ष, स्वतन्त्र, भयरहित वातावरणमा भयो भने तराई मधेसमा नेकपा एमाले सबभन्दा ठुलो पार्टीको रूपमा दोस्रो चरणको निर्वाचनमा पनि आउने कुरा एकदमै निश्चित छ। अहिले कतिपय मान्छे भन्छन् नेकपा एमाले तराई मधेसमा कसरी जान्छ, मलाई हाँसो लाग्छ। तराई मधेसमा त नेकपा एमाले अहिले सङ्गठन सशक्त छ, त्यहाँ जाने भनेको कुनै अमुक नेता त्यहाँ गएपछि नेकपा एमाले जाने, कुनै अमुक नेता अन्तकाममा लागेको छ भने त्यहाँ नेकपा एमाले नजाने भन्ने प्रसङ्ग होइन। त्यसकारण हामी के चाहन्छौँ भने स्थानीय तहको निर्वाचन यो लोकतन्त्रको मर्यादा, संविधान, कानुन, अभ्यास अनुकूल हुनुपर्छ। सरकार यसमा अनियमित काम गर्ने, आतङ्क मचाउने, सत्ताको दुरुपयोग गर्ने, प्रहरी प्रशासनकोलाई दुरुपयोग गर्नलाई प्रयास गर्ने काम नगरोस् भन्ने हाम्रो भनाइ हो।
भरतपुरको पनि तपाईँले कुरा गर्नुभयो, त्यो भरतपुरको कुरा गर्दा नि काङ्ग्रेसजनहरू के उदाहरण दिन्छन् भने विगतमा पनि त्यस्तो भएको रहेछ। कुनै यो गाउँमा गाउँ विकास समिति भनेर भनिन्थ्यो, त्यो चुनावमा नेकपा एमाले कसैले मत च्यात्यो अनि निर्वाचन आयोगले फेरि चुनाव गराएको छ, त्यस्तो उदाहरण दिन्छन्। अब भरतपुरमा के गर्ने बताउनुहोस् त? 90-91 मत च्यातियो, च्यात्ने काम माओवादीले गर्यो, निर्वाचन आयोगले निर्णय गर्यो, त्यो संवैधानिक अङ्गले गरेको निर्णयलाई संसदमा एमाले अवरोध गर्छ वा यो त संसदीय आचरण मर्यादा अनुकूल छैन भनेर भन्दैछन्।
हेर्नुहोस्, यो संसदीय आचरणको दोहाई दिनेहरूले व्यवस्थापिका संसदमा प्रधानमन्त्री जस्तो महत्त्वपूर्ण पदको निर्वाचन गर्नुपर्दा सूचना टाँसेर अवरोध भएको संसदमा प्रवेश गर्न खोज्यो। एक। दोस्रो कुरा, जुन बेला हामी संविधान निर्माण गर्दै थियौँ त्यसको पूर्व सन्ध्यामा राजनीतिक दलहरूको बीचमा एकता हुनुपर्ने, सहमति हुनुपर्ने बेला हाम्रो अर्थमन्त्रीको बाकस फोड्ने त्यो कुन चाहिँ संसदीय प्रणाली थियो? अनि संविधान निर्माण गर्दा हामी राष्ट्रको लागि छिटोभन्दा छिटो संविधान निर्माण गरौँ भन्दा तत्कालीन संविधान सभाका अध्यक्षलाई समेत आक्रमण गर्न जाने कुन संसदीय प्रणाली थियो? तेस्रो कुरा, आफूले निर्वाचन हार्ने भएपछि प्रधानमन्त्री जस्तो पदमा रहेको व्यक्ति, उहाँकी छोरी स्वयं उम्मेद्वार हुनुहुन्छ। यसै पनि हेर्नुहोस्, प्रधानमन्त्री भएको व्यक्तिको छोरी उम्मेद्वार भइरहँदा आफूले चुनाव हार्न लाग्दा मतपत्र च्यातिँदा देश दुनियाँले के भन्छ होला पुनः अलिकति पनि सोच्नु पर्थ्यो। यो त्यो घटनालाई हेर्ने त तपाईँ हामी यहाँका मान्छे मात्रै छैनौँ नि, संसारले हेरिरहेको छ। प्रधानमन्त्री पुत्रीलाई उम्मेद्वार बनाएको ठाउँमा चुनाव हार्दै जाँदा माओवादी केन्द्रका कार्यकर्ताले कसरी मतपत्र च्याते भन्ने कुरा र कति यो व्यवस्थाको उपहास गरे, खिल्ली उडायो भन्ने कुरा त हामीले मात्रै हेरेका छैनौँ नि, अन्तर्राष्ट्रिय जगत सबैले हेरिराखेको छ नि। अनि यस्तो गर्ने व्यक्तिहरूले नेकपा एमाले निर्वाचनको स्वच्छताको लागि, कानुनी मर्यादाको लागि, लोकतन्त्रको अभ्यासमा यस्ता विकृतिहरू नआउन् भन्नको लागि आवाज उठाउँदाखेरि अनि त्यसलाई संसदीय मर्यादा अनुकूल भएन भन्ने, किन विरोध गरिस् भन्ने कुरा यो हास्यास्पद छ एउटा कुरा। दोस्रो, जहाँसम्म संवैधानिक निकायले गरेको निर्णयलाई मान्ने कि नमान्ने भन्ने प्रसङ्ग छ, हामी त निर्वाचन आयोगलाई होइन, हामी के भनिरहेको छौँ भने कुनै पनि ठाउँमा मतगणना हुँदा एउटा अमुक उम्मेद्वारले चुनाव जितिरहेको अवस्थामा अर्को हार्नेले मतपत्र च्यात्ने प्रणाली बस्यो भने के हुन्छ यो देशको निर्वाचनको अभ्यास? यो कुनै एउटा घटना विशेषको कुरा मात्र होइन नि, यसले पार्ने प्रभावहरूलाई हेरेर होइन, यो त सदाका लागि हुन्छ नि।
भोलिका लागि नजिर पनि हुन्छ भन्नु।
फेरि हामी दोस्रो चरणको निर्वाचनमा तत्कालै जाँदैछौँ, अनि जहाँ जहाँ जसले जसले निर्वाचन हार्न खोज्छ, हार्ने स्थिति आउँछ, त्यहाँ त्यहाँ त्यसो मतपत्र च्याप्दै जाने हो भने के हुन्छ? हामीलाई चिन्ता त्यहाँ हो। हामीले त्यो कुरालाई उल्लेख गरेका छौँ। निर्वाचन आयोग प्रत्यय भन्दा पनि हामी यो कुरालाई रोक्नुको लागि भनेका छौँ र हामीले किन यो व्यवस्थापिका संसदको बैठक अवरुद्ध गर्नु पर्यो यो मागलाई लिएर भने यसमा सरकार स्वयं संलग्न छ। यो हामीले समाचार माध्यममा प्रशस्त सुनिसकेका छौँ। अहिले हाम्रो छोटो यो बसाइमा सबै कुरामा उल्लेख गर्न चाहन्न। त्यहाँ कसरी सरकार संलग्न छ, कसरी प्रशासनलाई त्यहाँ दुरुपयोग गर्न खोजिएको छ, त्यो सबै घटनाक्रम त आइसकेको छ नि। अनि सरकारमा बस्ने, प्रधानमन्त्री हुने, आफ्ना छोराछोरीलाई निर्वाचनमा उठाउने, अनि आफ्ना छोराछोरी हार्न खोज्यो भने अनि मतपत्र च्यात्न लगाउने, अनि यस्ता व्यक्तिले हामीलाई व्यवस्थापिका संसद अवरुद्ध गरे, बडा संसदीय व्यवस्था नै जान लाग्यो, संवैधानिक निकायको कुरा मानेन भनेर क्वेसन उठाउँदाखेरि यो हाँसो उठ्दो कुरा मात्र हुन्छ। दोस्रो, यसमा एउटा कुरा जोडिहाल्छु।
कृपया।
यसभन्दा अगाडि एकजना व्यक्तिको नियुक्तिको प्रसङ्गमा सर्वोच्च अदालतले निर्णय गर्दा हामीले त कमसेकम यो सरकार संलग्न भएको हुनाले सरकारले यस्तो कुरालाई रोकोस्, यो जनताको मतलाई च्यात्ने जस्तो अत्यन्त निकृष्ट काम चाहिँ गर्नु हुँदैन भनेर हामीले त्यसरी आवाज उठाएका छौँ। तर त्यति बेला त सर्वोच्च अदालतले फैसला गरेकोमा सर्वोच्च अदालतका प्रधान न्यायाधीशमाथि नै आक्रमण गरियो, महाभियोगको प्रस्ताव ल्याइयो। यद्यपि त्यो महाभियोगको प्रस्ताव गलत थियो भनेर सत्तापक्षले फिर्ता लिएको छ, उसको त्यो गल्ती साबित भएको छ, त्यो बेग्लै कुरा हो। अनि त्यस्तो गर्ने व्यक्तिले अनि हामीले निर्वाचनको स्वच्छताको कुरा गर्दा निर्वाचन आयोगको एकदम स्वतन्त्रता मानेन भन्ने कुरा हास्यास्पद छ। यो
तपाईँले एउटा विषय उठाइहाल्नुभयो, म यसमा जोडेँ है। यो जसरी प्रधान न्यायाधीशका विरुद्ध महाभियोगको प्रस्ताव आयो अनि संसदले त्यो फेरि फिर्ता लिने, त्यो संसदमा प्रवेश गर्यो, फिर्ता लिने अवस्था सिर्जना भयो। यसले जो संसदीय गतिविधि र संसदको मर्यादा आचरण अर्थात् त्यसको इमेजमाथि नै त्यो प्रश्न उठ्यो, यो बडा नराम्रो भयो भन्ने अर्थ लागेको छैन भने यो जुन ढङ्गको गतिविधि भयो त अपरिपक्व अर्थात् त्यो पुष्टि नहुने अनि आफैले फेरि फिर्ता लिनुपर्ने अवस्थामा प्रवेश गर्नुको अर्थ यो कस्तो खालको संसदीय व्यवस्था अथवा कुन सिस्टमको हामी अभ्यास गरिरहेको छौँ, यसले के सन्देश गयो? यो विषय उठिहाले हुनाले मैले जोडे मात्र।
तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो। यो नेपाली काङ्ग्रेस पार्टी नि संसदको नाममा यसले जहिले पनि आफूले ठिक संसदीय व्यवस्थाको अभ्यास विपरीतका क्रियाकलापहरू गर्दै आएको छ। मैले 48 सालपछिका प्रसङ्गको त कुरा गरिहालेँ। म हाम्रो यो शान्ति प्रक्रिया आरम्भ भएको आरम्भिक दिनको पनि एउटा स्मरण गर्न चाहन्छु। त्यति बेला गिरिजाप्रसाद कोइरालाजी जो नेपाली काङ्ग्रेस सभापति हुनुहुन्थ्यो, उहाँ आज हाम्रो बिचमा हुनुहुन्न। त्यति बेला यो माओवादीलाई तत्कालीन पुनर्स्थापित प्रतिनिधि सभामा नेकपा एमालेको भन्दा एक स्थान बढी ल्याएर कहिले निर्वाचनमा भाग नलिएका मान्छेहरूलाई संसद सदस्य कुन प्रणाली अन्तर्गत बनाएको काङ्ग्रेसले, कुन संसदीय अभ्यास अन्तर्गत बनाएको? त्यो स्वेच्छाचारिताको पराकाष्ठा थियो। त्यसपछि अघि यो एउटा प्रसङ्गमा तपाईँले भन्नुभएको छ, पहिले पहिले पनि यस्ता मतपत्र च्यातिँदाखेरि पुनर्चुनाव भएको छ भन्नुभएको छ। 54 सालको कतिपयले उदाहरण दिने गरेका छन्। आजभन्दा 20 वर्ष अगाडि कहाँ के कुन प्रसङ्गमा के भएको थियो भन्ने कुरालाई कोट्याएर अनि आज मतपत्र च्यातिएको कुरा जायज हो, मतपत्र च्यात्तै जाने, जहाँ हार्ने स्थिति आउँछ च्यात्तै जाने, अनि पुनर्निर्वाचनको कुरा गर्ने, अनि त्यहाँ सम्पूर्ण राज्य शक्ति खन्याएर धाँधली गरेर अनेक प्रकारका अनियमित काम गरेर चुनाव जित्ने भन्ने कुराको पुष्टि हुन सक्दैन, एउटा कुरा। दोस्रो, विगतमा भएका कामहरूको अहिले पुनरावृत्ति गर्दै जाने हो भने त विगतमा अहिले प्रधानमन्त्री हुन खोज्ने नेपाली काङ्ग्रेसका सभापति नै होइन उहाँ, माओवादीहरूको यस्तो यस्तो क्रियाकलापले गर्दाखेरि लौ यति टाउको काटेर ल्यायो भने यति पुरस्कार दिने भन्ने घोषणा गर्ने उहाँ नै होइन। अनि त्यसपछि उहाँ चाहिँ कैलालीको एउटा ठाउँमा जाँदा उहाँलाई गोली हानेर अनि झन्डै उहाँ आफ्नो ज्यान जोगाएर भाग्नु भएको होइन, हान्ने माओवादी केन्द्र होइन। अनि अहिले त्यही गर्ने त? यदि विगतमा कसैले मतपत्र च्यात्ने कोही त्रुटि भएको थियो भने त्यो त्रुटि हो नि जसले गरे पनि। अनि विगतमा कहाँनिर के त्रुटि भएको थियो अनि त्यो कुराको अहिले पुष्टि भएको ल्यानले अहिले पनि त्यही गरौँ भनेर कसैले तर्क दिन्छ भने नेपालको राजनीतिक इतिहासको श्रृङ्खलामा भएका अनेकौँ घटनाक्रमहरूको बसेर मूल्याङ्कन गर्नुपर्ने हुन्छ। कहाँ कसले गल्ती गर्यो, आज देश किन यस्तो सङ्कटग्रस्त भयो, किन अप्ठ्यारोमा गयो, एक एक गरेर मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यसकारण अब त्यतातिर अहिले नजाउँ। अहिलेको जुन घटना छ त्यो घटनाको प्रभाव के हुन्छ? जित निर्वाचनमा हार्न खोज्दा मतपत्र च्यात्ने, त्यो पनि प्रधानमन्त्रीको छोरीलाई निर्वाचनमा उठाउने, अनि त्यहाँ गएर त्यो मतपत्र ठ्याक्क जति बेला च्यात्यो त्यही बेला त्यहाँको निर्वाचन अधिकृतलाई शौचालय जानुपर्ने, अनि त्यो कब्जा भएको पनि छैन त्यो ठाउँ हेर्नुहोस्, किनभने प्रहरीले तुरुन्तै दुईजनालाई गिरफ्तार गरेको छ। अनि गिरफ्तार गरेका व्यक्तिहरू पर्सिपल्टै धरोटीमा छुट्नुपर्ने, अनि निर्वाचन अधिकृतले आएर भित्र के भन्नुपर्ने, ओहो यहाँ त महाभारत हुन लाग्यो रहेछ, जबकि त्यहाँ मतपत्र च्यात्न खोज्ने मान्छेलाई प्रहरीले तुरन्तै गिरफ्तार गरिसकेका छ। यो सबै चाँजो पाँचो के देखिन्छ भने हामीलाई चिन्ता के हो भने यसमा सत्ता पक्षको, प्रधानमन्त्री स्वयंको, नेपाली काङ्ग्रेसको समेत, किनभने नेपाली काङ्ग्रेसले पनि मतपत्र च्यातेकोमा कुनै चिन्ता व्यक्त गरेन। अनि त्यस्ता व्यक्तिहरूले हामीसँग लोकतन्त्रको अभ्यास कहाँनिर त्रुटि भयो, संसदीय व्यवस्थाको त्रुटि भयो भनेर यो शिक्षा दिइरहनुको अर्थ के पनि छैन। उहाँहरू स्वेच्छाचारिता, अलोकतान्त्रिक अभ्यासतर्फ प्रवृत्त हुनुहुन्छ। त्यसलाई रोक्नको लागि नेकपा एमाले व्यवस्थापिका संसदमा र जनताको बीचमा आवश्यक पाइला चालिरहेछ।
अब यसको निकास के त बताउनुहोस् त, किनभने निर्वाचन आयोग चुनावको तयारीमा छ। फेरि पुनः जुन ठाउँमा त्यस्तो भयो, काङ्ग्रेस र माओवादी केन्द्र सालाखाला अब त्यही मुड बनाएर बसिया छ। यता संसद अवरुद्ध छ, शेरबहादुरजी प्रधानमन्त्रीको कसरतमा हुनुहुन्छ, उहाँ विभिन्न मन्त्रालयहरू जिम्मा कसलाई दिने भनेर त्यसरी कसरत गरिरहनु भएको छ। बटम लाइन भन्छ नि, यतिसम्ममा भयो भने सम्झौता हुन सक्ने स्थिति छ कि अथवा यही रूपमा अब त्यो त्यसै त रहन सक्दैन होला, के हुन्छ त्यसको निकास कसरी दिने?
अनि उहाँहरूले मूलभूत रूपमा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले हाम्रो नेपालको संविधान कानुनमा अभिलिखित र हामीले लामो अभ्यासमा यदि लोकतन्त्रका मान्यता विपरीत गयो भने देश कस्तो सङ्कटमा जान्छ भन्ने कुराको अनुभवबाट अब उपरान्त त्यस्ता कामहरू नरोक्ने कुरा सुनिश्चित हुनुपर्दछ। हामीले दोलखा लगायत विभिन्न ठाउँमा भएका जुन अनियमितताका गतिविधिहरू थिए, त्यो गतिविधिहरूको सम्बन्धमा त संसदीय छानबिन समिति चाहिँ बनिसकेका छ। उहाँले स्वीकार गर्नुभयो नि त, अनियमित भएको हुनाले नै छानबिन समिति बन्यो होला। अनियमित भएको छैन भनेर उहाँहरूको कुरा थियो भने त त्यो छानबिन समिति बन्दैन थियो नि। हामी नेकपा एमाले चाहेको के हो भने, तपाईँले जुन बटम लाइन भन्नुभएको छ, हामीले गर्नै पर्ने कुरा के हो भने दोस्रो चरणको निर्वाचन होस् वा आउने प्रदेशको चुनाव होला, प्रतिनिधि सभाको चुनाव होला, त्यो निर्वाचनहरूमा कुनै पनि प्रकारको अनियमित काम हुनु भएन। जनताले निर्भयताका साथ आफ्नो मतको अभ्यास गर्न पाउनु पर्यो। अनि जनताबाट पराजित हुन थालेपछि मतपत्र च्यात्ने, बुथ कब्जा गर्ने। दोलखामा हेर्नुहोस्, एक ठाउँमा मैले युट्युबमा हेरेको थिएँ, एकजनाले के भन्छ भने ए राम्ररी हान छाप, राम्ररी हान छाप, पछि रद्द होला, धमाधम मतपत्र आफै लिएर अनि बाहिर अर्कोले त्यो मतपेटिकालाई भकुण्ड खेले जसरी लात्तले हानेर च्यातिराखेको छ, प्रहरी बन्दुक लिएर घुमिराखेको छ। अनि के हो यो सरकारको? यस्ता कुराहरू हुँदैनन्, यस्तो कुराहरू अब गर्दैनौँ हामी भनेर उहाँले पूर्ण प्रतिबद्धता जनाउनु पर्दछ र यस्ता कामहरू बन्द हुनुपर्छ। 2048 सालपछि 52 सालको सेरोफेरोतिर विभिन्न ठाउँमा नेपाली काङ्ग्रेसको तर्फबाट जनतालाई मतदान गर्न दिइएन, बुथ कब्जा गरियो, जनताका अधिकारहरू कुल्चिने काम गर्दा अनि त्यसैलाई आधार बनाएर हिंसा र द्वन्द्व सिर्जना गर्न खोज्ने मान्छेहरूले के के गरे? अनि यो इतिहासको यो पाटो उहाँहरूले यति छिटो बिर्सिने? त्यसकारण आज नेकपा एमाले पनि फेरि यस्तो खालको द्वन्द्वको स्थिति सिर्जना नहोस्, जनताको मत स्वच्छ किसिमले निर्भयताका साथ अभ्यास गर्न दिइएन भने त त्यसबाट उत्पन्न हुने असन्तुष्टिले फेरि कहाँ कहाँ आगो लगाउँछ भन्ने चिन्ताले गर्दा हामीले कुरा उठाएका छौँ।
अब यथास्थितिमै अह्यो भने के गर्ने त बताउनुहोस् त। उसले निर्वाचन आयोग अर्थात् संवैधानिक अङ्गलाई देखाइरहेछ, शासक पक्ष त्यही देखाइरहेछ, काङ्ग्रेस र माओवादी केन्द्र। तपाईँहरू यसो गर्नुहुन्छ, निर्वाचन आयोग त्यो निर्णयमा प्रवेश गरिरहेछ, यो त अडिरहने भयो नि त, यो त समस्या हुने भयो नि त चितवनको केस त।
होइन, यसमा सरकारमा रहनेहरू अब निर्वाचन हार्दाखेरि हामीले आफ्ना वरिपरिका मान्छे नाता गोतालाई चुनाव उठाउँदा हार्ने स्थिति भयो भने मतपत्र च्यात्ने अनि त्यसपछि अनुकूल स्थिति बनाएर अर्को निर्वाचन गर्ने भन्ने कुरामा उहाँहरू अडिरहनु भयो भने त अनि हामी चाहिँ तपाईँले त्यो अडिरहेको कुरा ठिक हो भनेर अनि हामी लत्रेर जाने भन्ने प्रश्नै उठ्दैन। त्यस्तो स्थितिमा प्रतिवाद हुन्छ।
अनि मैले अलिकति संसदको कुरा पनि जोड्न चाहेँ है। यो सरकार अब सालाखाला जन नेपाली जनताले मत पहिलो चरणको सम्पूर्ण स्थानीय तहको निर्वाचनमा तपाईँहरूलाई जाहेर गरेको थियो, किन ठुलो पार्टीको रूपमा तपाईँहरू स्थापित हुनुभयो। तर यो गठबन्धन अर्थात् जुन ढङ्गले नेपालको राजनीति पोलराइज्ड भएर गएको छ, विकास भएको घटनाक्रम हेर्दा काङ्ग्रेस, माओवादी केन्द्र, मधेस केन्द्रित पक्ष र केही अरू पक्षहरू एक ढङ्गले पोलराइज्ड हुँदै गएका छन्। तपाईँहरूलाई काहीँ न काहीँ त्यो कर्नर पार्ने प्रयत्न हुन लागेको जस्तो त्यस्तो आभास हुन्छ। अनि सम्मुख छ एकदम दोस्रो चरणको स्थानीय तहको निर्वाचन असार 14, अनि त्यसपछि फेरि प्रदेशको होला अनि संसदको होला माघ 4 2000, माघ 7 2074 माघ 7 सम्म सम्पूर्ण चुनाव भइसक्नुपर्ने संवैधानिक त्यस्तो व्यवस्था गरिएको छ। यो यस समग्र यो विकास भएको घटनाक्रमलाई तपाईँहरूले कसरी हेरिरहनु भएको छ? यो आन्तरिक मात्रै छ कि यो बाह्य पनि छ? यो विकास भएको घटनाक्रमको अलिकति एनालाइसिस गरिदिनुहोस् त।
यो म तपाईँको प्रश्नको पछिल्लो कुराबाट प्रसङ्ग कोट्याउन चाहन्छु। आन्तरिक मात्रै होइन, बाह्य पनि छ भन्ने कुरा एकदमै स्पष्टै छ। किनभने कतिपय राजनीतिक दलहरू जति जति बेला राजनीतिका मोडहरू आउँछन् त्यति बेला विदेशी दूतावासमा गएर साउती गर्न पुगेका कुराहरू हाम्रो लागि नयाँ भएनन्। अब बालुवाटारमा विदेशीहरूलाई बोलाएर मध्यरातमा वर्तमान प्रधानमन्त्री, हाम्रो लागि त यो लाजमर्दो कुरा हो र प्रधानमन्त्री हुनेवाला दुईटै पक्ष बसेर साउती गरेका कुरा पनि समाचार माध्यममा यी अब नयाँ छैनन्, नेपाली जनताको अगाडि छर्लङ्ग भइसकेका छन्। त्यसकारण जुन तपाईँले ध्रुवीकरणको प्रसङ्गको कुरा ल्याउनु भएको छ, ती बाह्य शक्तिहरू, देशभित्रका अरू स्वार्थी तत्त्वहरू समेत त्यसमा एक ठाउँमा आएर नेपालको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, सामाजिक सद्भाव, नेपालको तराई मधेसलाई पहाडसँग अलग्याउने अनि पछि गएर नेपाललाई नै टुक्र्याउने, नेपाललाई कमजोर बनाइदिने, नेपालको स्वतन्त्र राजनीतिक अस्तित्वलाई समाप्त गरिदिने र खास गरी कथित सुरक्षाको क्षेत्रमा नेपालले आफ्नो बारेमा आफै निर्णय गर्न नपाओस् भनेर पृष्ठभूमि सृजना गरिदिने, नेपाल सदाका लागि अर्काको आर्थिक बजार, एकाधिकार बजार, त्यो सोझै उपनिवेश नभए पनि एक प्रकारको नवउपनिवेश बनिराखोस् भनेर त्यो सम्पूर्ण योजना बनाउनेहरू त्यसको पृष्ठभूमिमा बसेर अनि नेकपा एमाले देशभक्तिपूर्ण रूपमा राष्ट्रको हितलाई सर्वोपरि राख्ने, अब देशमा कहिले द्वन्द्व नहोस्, दिगो शान्तिको पक्षमा जाने, 125 जाति समुदाय 123 भाषा बोलिने नेपालमा एउटा जातिले अर्को जातिलाई घृणा गर्ने होइन, तिमी पहाडको म मधेसको, तिमी तराईको म मुस्लिम म हिन्दू भनेर लड्ने होइन। हाम्रो सयौं वर्षको सामाजिक सद्भावलाई यथावत राखेर अहिलेको नेपालको संविधानले जुन सबैका अधिकारलाई सुनिश्चित गरेको छ त्यसलाई कार्यान्वयन गर्दै जाने, त्यहाँ कुनै कमी कमजोरी छ भने उचित क्रममा त्यसलाई सच्याउने, समाधान गर्ने, यो बाटोमा जानुपर्छ भन्ने नेकपा एमालेको जुन धारणा छ यो नेपालको दीर्घकालीन अस्तित्वको लागि निकै ठुलो जग र आधार बन्न सक्ने भएको हुनाले नेकपा एमालेलाई त्यसरी एक्ल्याउन सकिन्छ कि भनेर केन्द्रीय राजनीतिमा त्यसको अभ्यास भइराखेको छ। मैले अघि नै भने त्यसमा आन्तरिक र बाह्य दुइटैको गठजोड भएको कुरा त्यो छर्लङ्गै छ, तपाईँलाई पनि थाहा छ, तपाईँले कोट्याउनु भएको मात्रै हो, त्यो एकदमै प्रश्न छ। तर हामी के कुरामा विश्वस्त छौँ भने नेपाली जनता जो कहिले कसैको उपनिवेश बनेनन्, यो दक्षिण एसियामा अङ्ग्रेजहरूको त्यत्रो दबदबा भएको बेलामा पनि उनीहरू ठुल्ठुला गढी र किल्लाहरूमा बहादुरीका साथ लडे, अरूको मुक्तिको लागि उनीहरूले रगत बगाए, तर आफू पराधीन भएनन्। त्यस्तो देशमा आएर अहिले कसैले अब नेपालीहरूलाई राजनीतिक रूपमा सुरक्षाको दृष्टिकोणबाट यिनीहरूको सार्वभौमसत्तालाई कमजोर पारिदिने, जातिहरूमा रहेको जुन हक अधिकारको एउटा भावना हो त्यसलाई उछालेर जाति जातिको बिचमा द्वन्द्व गराएर नेपाललाई छेद विच्छेद गराउने जसले षड्यन्त्र गरिरहेका छन्, मलाई विश्वास छ आउने निर्वाचनहरूमा नेपाली जनताले त्यस्तालाई पराजित गर्छन्। नेकपा एमालेको कुरा मात्र होइन, नेकपा एमालेलाई केन्द्रीय राजनीतिको त्यो खेलमा एक्ल्याउने ध्रुवीकृत गर्ने प्रयत्न म पनि देखिरहेको छु, आभास भइरहेछ। तर नेपाली जनताले अत्यधिक रूपमा मत दिएर नेकपा एमाले अगाडि ल्यायो भने त्यो केन्द्रीय केही समूहहरूको ध्रुवीकरणले केही पनि गर्दैन। त्यसकारण हामी के कुरामा एकदम विश्वस्त छौँ भने प्रथम चरणको निर्वाचनमा पनि त्यसका केही सङ्केतहरू हामीले देखेका छौँ। त्यत्रो ठुलो धाँधली, त्यत्रो ठुलो साधन स्रोतको दुरुपयोग, सत्ताको दुरुपयोग हुँदाहुँदै पनि जसरी प्रथम चरणको निर्वाचनमा हामीले उत्साहजनक समर्थन जनताबाट प्राप्त गऱ्यौँ, परिणाम हामीले प्राप्त गऱ्यौँ, आउने निर्वाचनमा पनि नेपाली जनताले त्यसरी गयो भने केन्द्रीय राजनीतिमा अघि हामीले जुन कुरा चर्चा गऱ्यौँ त्यो दिशातर्फ भएको ध्रुवीकरणले नेपाललाई क्षति पुर्याउन पाउने छैन। नेकपा एमाले अगाडि बढ्नेछ, त्यस्ता नेपालको हित विपरीतका कुराहरूलाई हामी रोक्न समर्थ हुनेछौँ भन्ने कुरामा म विश्वस्त छु।
2074 माघ 7 सम्म नेकपा एमालेलाई चाहिँ त्यो सरकारको नेतृत्व गर्ने अर्थात् सरकारमा सामेल हुने त्यस्तो अवस्था चाहिँ जुर्ला जस्तो छैन हैन। विकास भएको घटनाक्रम यसो हेर्दा कि दोस्रो चरणमा सम्पन्न हुने जो निर्वाचन परिणाम त्यसमा नेकपा एमालेलाई प्राप्त हुने नतिजा पश्चात अलिकति केही पोलराइज, अलिकति ध्रुवीकृत, अलिकति अलग ढङ्गले ध्रुवीकरण हुने त्यस्तो सम्भावना पनि छ कि के छ?
हामी अब आउने प्रतिनिधि सभाकै निर्वाचनसम्म यो कुनै सरकारमा जानुपर्छ, मन्त्री हुनुपर्छ भन्ने दृष्टिकोण राख्दै राख्दैनौँ। हामीले जुन 16 बुँदे सहमति भएको थियो नेपाली काङ्ग्रेस माओवादी केन्द्र समेतको संलग्नतामा हामी पनि थियौँ। हाम्रो आशय के थियो भने देश अप्ठ्यारोमा परिरहेको बेलामा बाह्य हस्तक्षेपका अनेक तानाबाना हाम्रो सामु देखा परिरहेको बेलामा हामी एकताबद्ध भएर जाउँ भन्ने हामीले 16 बुँदे सहमति गरेका थियौँ। सबैलाई थाहा छ त्यो 16 बुँदे सहमति भङ्ग गर्ने नेपाली काङ्ग्रेस हो। त्यसपछि हामीले नेपाली काङ्ग्रेसलाई पनि फेरि त्यो बाटोबाट फर्काउन सकिन्छ कि भनेर माओवादी केन्द्रसँग 14 बुँदे सहमति गऱ्यौँ। त्यो 14 बुँदे सहमति भङ्ग गर्ने माओवादी हो, त्यो पनि सबैलाई थाहा छ। त्यसैले नेकपा एमाले राष्ट्रिय शक्तिहरू मिलेर हाम्रो देश हामी आफूले बनाउँ, आफ्नो बारेमा हामी आफू निर्णय गरौँ, हाम्रो निर्णय अधिकारलाई अनेक षड्यन्त्रबाट कसैले नछिनोस्, कसैले नखोसोस् भन्ने हाम्रो आशय हो। त्यसैले त्यो कारणले हामीले सहमतिको साथ जाउँ, सरकार पनि त्यसरी बनाउँ भनेका हौँ। तर जब नेपाली काङ्ग्रेसले नै यो मेलमिलाप गर्नु हुँदैन है, बीपीको मेलमिलापको रट लगाउने, तर सिद्धान्त अहिले प्रतिपाद के गर्ने भन्दाखेरि यो मेलमिलाप गर्नु हुँदैन। ठुल्ठुला पार्टी त एउटा सशक्त प्रतिपक्षी हुनु पर्यो नि। मानौँ कि अहिले हामी एकदम सामान्य अवस्थामा छौँ, बाह्य हस्तक्षेप छैन, संविधान ल्याउँदा हामीमाथि नाकाबन्दी केही पनि भएको छैन, एकदम राम्रो छ, कतिपय राजनीतिक दल साउती गर्न दूतावासमा जाँदैनन् भने जसरी यो त विरोध गरेर लडिरहनुपर्छ नि भन्ने नेपाली काङ्ग्रेसका वर्तमान सभापतिले एउटा धारणा उहाँले प्रतिपादन गर्नुभयो। त्यसैले त्यो कारणले गर्दा यो सहमति हुन नसकेको र हामी त्यस्तो स्थितिमा कुनै सरकारमा गएर मन्त्री हुनुपर्छ, सत्ताको लागि लिइहालौँ, कतिपयमा देखिया परेको छ नि, हाम्रो त्यस्तो धारणा छैन। तर हामीलाई के विश्वास छ भने अब यो दोस्रो चरणको स्थानीय तहको निर्वाचन पनि हुन्छ, त्यसपछि प्रदेश सभाको हुन्छ, प्रतिनिधि सभाको निर्वाचन हुन्छ। यी सबै निर्वाचनका क्रममा जसरी आज नेपाली काङ्ग्रेस पार्टीमा रहेका कतिपय देशभक्तहरू जो साँच्चीकै यो देशलाई माया गर्छन्, लोकतन्त्रमा साँच्चीकै निष्ठा र विश्वास गर्छन्, माओवादीभित्र जसले धेरै ठुलो बलिदानबाट यो देशको स्वाधीनता स्वतन्त्रता बलियो होस्, नेपालीहरूले शिर निकाउनु झुकाउनु नपरोस्, यो देश समृद्ध होस्, गरिब जनताको जीवन माथि उठोस् भनेर जसले चाहेका थिए, हाम्रा साधन स्रोतको नेपालीको हितमा प्रयोग होस् भन्ने चाहेका थिए, उनीहरू हेर्नुहोस्, म अहिले भर्खरै प्रदेश नम्बर 7बाट आएको, ठुलो सङ्ख्यामा आफ्नो पार्टी छोडेर नेकपा एमालेमा आइरहेका छन्, राप्रपाबाट समेत आइरहेका छन्, व्यापक रूपमा आइरहेका छन्। यसबाट एकातर्फ राष्ट्रको हितभन्दा अरूका इसाराहरू, अरूका सङ्केतहरूलाई पछ्याएर नेपालीहरूको स्वाधीनता र स्वाभिमानमा समेत आँच पुर्याउन उद्धत हुनेहरू र त्यस्तो गर्नु हुँदैन है। हामी भारत, चीन, अमेरिका, जापान, युरोपियन युनियन सबैसँग आफ्नो स्वाभिमान राखेर राम्रो सम्बन्ध गर्ने। हाम्रो कुनै भारत अमेरिका कसैप्रति हेर्नुहोस् दुश्मनी गर्नुपर्छ, शत्रुता गर्नुपर्छ, एकदमै गलत हो। हामीले खोजेको के मात्रै हो भने हाम्रो स्वतन्त्र परराष्ट्र नीति हुनु पर्यो, हाम्रो राष्ट्रको हितमा आधारित हुनु पर्यो भने हामीले जुन भनेका छौँ, मलाई के लाग्छ भने जनताको व्यापक समर्थन अहिले मैले भर्खरै भनेको त्यो नीतिप्रति हुन्छ, त्यो धारणाप्रति हुन्छ। जब व्यापक जनताको समर्थन प्राप्त भएर हामीले बहुमत प्राप्त गऱ्यौँ भने अनि हामीलाई एक ल्याउने, अलग्याउने, राष्ट्रिय राजनीतिबाट हामीलाई पन्छाउने, हामीले राखेका राष्ट्रिय हितमा आधारित धारणाहरूलाई उग्र राष्ट्रवादी, महेन्द्रीय राष्ट्रवादी भनेर त्यसलाई हेला होचो गरेर आफ्ना राष्ट्रघाती कुकर्महरूमाथि पर्दा हाल्नेहरू पराजित हुन्छन्। त्यसपछि हामी हाम्रो राष्ट्रलाई नेपाली जनताले खोजेको बाटोतिर लम्काउन सक्छौँ भन्ने हाम्रो दृढ विश्वास छ।
तपाईँले चयन गर्नुभएको शब्द जो चयन गर्नुभयो र तपाईँको मैले यसो बडी ल्याङ्ग्वेज हेर्दा एक्सप्रेसन हावभाव भन्छ नि, काहीँ न काहीँ के आशय लुकेको जस्तो लाग्यो मलाई भने हामी नेपाली काङ्ग्रेससँग सरकारमा सहयात्रा गर्न चाहन्थ्यौँ तर काङ्ग्रेसले नै तोडेको हुनाले भने जस्तो त्यस्तो अर्थ लाग्यो। के त्यो कुनै प्रयत्न फेरि बीचमा भएको, काङ्ग्रेसले नै नचाहेको त्यस्तो हो?
होइन, त्यो तपाईँले त्यो आभास आयो मात्रै भन्नुभयो, कुरै त्यही हो नि। हामीले जुन 16 बुँदे सहमति गऱ्यौँ र त्योभन्दा अगाडि काङ्ग्रेससँग जुन सहमति गरेका थियौँ त्यसमा एक वर्षभित्र संविधान निर्माण गर्ने, एक वर्षपछि संविधान जारी गर्ने, संविधान जारी गरिसकेपछि नेकपा एमाले सरकारको नेतृत्व गर्ने, मिलेर जाने भन्ने त सहमति नै हो नि। त्यो तोड्यो काङ्ग्रेसले। तर काङ्ग्रेसले त्यो तोडिसकेपछि त्यस बिचको जुन तपाईँले प्रसङ्गको कुरा ल्याउनुभयो त्यो बिचमा हामीले काङ्ग्रेसमा सरकारमा जाने कुनै पनि कुरा गरेका छैनौँ। किनभने मैले अघि नै भने नि, काङ्ग्रेसले सिद्धान्तै बनायो, दुईटा कुनै ठुला दलले लडिरहनुपर्छ, जुधिरहनुपर्छ भनेर उसले त कथित सिद्धान्त प्रतिपादन गर्यो नि त। त्यसो भएको हुनाले उसले के कुरा ल्यायो भने अब आफ्ना ती जुन हाम्रा जुन राष्ट्रको हितमा आधारित हाम्रो राष्ट्रिय शक्ति एक भएर जाने भन्ने हो भने बीपीले भने त्यति बेलाको राष्ट्रिय मेलमिलापको जुन प्रसङ्ग छ त्यस्तो प्रसङ्ग अहिलेको संविधान निर्माणमा पनि अलिअलि सार्थक हुन सक्थ्यो। गणेश मान्जीले भनेको प्रसङ्ग पनि सार्थक हुन सक्थ्यो। हुन त गणेश मान्जीले त्यो काङ्ग्रेस पार्टी नै छोड्नुभयो पछि काङ्ग्रेसका यी गलत नीतिको कारणले गर्दा होइन। यो जुन प्रसङ्ग छ यो प्रसङ्ग अनुरूप जाउँ भन्ने हाम्रो त्यति बेला पनि धारणा थियो। यस बिचमाका कुराहरूमा पनि यसरी जानुपर्नेमा काङ्ग्रेसले अर्को बाटो लियो हामीले भनेका हौँ। तर यसपछि हामीले आएर होइन काङ्ग्रेससँग मिलेर फेरि सरकारमा जाउँ, अब सहकार्य गरौँ भने हामीले त्यस्तो कुरा गरेका छैनौँ। किनभने काङ्ग्रेसले त्यो बाटो नै छोडिसक्यो र ऊ अब राष्ट्रिय सहमति होइन, उसले कस्तो नीति लिएको छ अहिले भने काङ्ग्रेसको सभापतिको नेतृत्वमा अब अलिकति नेकपा एमालेसँग द्वन्द्व गर्ने, अनि त्यसमा बाह्य शक्तिको आडमा र नेपालको संविधान, नेपालका राष्ट्रिय हितका विषयहरूलाई जुन हामीले रक्षा गरेका थियौँ संविधान निर्माणमा, ती रक्षा गरेका कुराहरूलाई एक एक गरेर फेरि खत्तम गर्ने। जस्तो उदाहरणको लागि भाषाको प्रसङ्ग, नागरिकताको प्रसङ्ग, स्थानीय तहमा निर्वाचित भएका अध्यक्ष, उपाध्यक्ष, प्रमुख र उपप्रमुखहरूले राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनमा मत हाल्न नपाउने प्रसङ्ग, सीमाङ्कनमा प्रदेशहरूको कहाँ सीमाङ्कन हेरफेर गर्ने भन्ने उनीहरूको कुनै पनि अधिकार नहुने प्रसङ्ग, यी मलाई अहिले सम्झना छ। हेर्नुहोस्, म संविधान निर्माणमा मसौदा समितिमा थिएँ। यी विषयमा यति ठुलो त्यहाँ वैचारिक लडाइँ भएको थियो, यति ठुलो वैचारिक लडाइँ भएको थियो, यी सम्पूर्ण कुरा खत्तम पार्ने प्रयत्न त्यति बेला पनि भएको थियो। तर त्यति बेला हामीले समझदारी गरेर बचायौँ। अब अहिले सरकार आफ्नो हातमा भएको मौका पारेर त्यति बेला हामीले जोगाएका कुराहरूलाई अहिलेको काङ्ग्रेस माओवादी गठबन्धनले मधेसी मोर्चा अहिलेको राजपासँग मिलेर सम्पूर्ण रूपमा खत्तम पार्न खोज्दैछ।
तपाईँहरूलाई जो प्राप्त भएको मत छ नि, कतिपय मानिसहरू यो राजनीतिका पण्डितहरू भनेर भनिन्छ नि, अहिले विश्लेषण गर्ने बुद्धिजीवीहरू स्वनामधन्य भन्दा पनि हुन्छ। तपाईँहरूले जुन राष्ट्रवादको जुन नारा दिनुभयो अर्थात् राष्ट्रिय मुद्दालाई जुन ढङ्गले उठान गर्नुभयो त्यसको प्रभाव खास गरी पढे लेखेका मानिसहरू बस्ने क्षेत्रमा राम्रो प्रभाव पर्यो यसो भन्छन् कि। अनि तर अर्को एउटा खतरनाक अवस्था पनि सिर्जना भएको छ, अर्थात् मुलुकमा कि काङ्ग्रेस छ कि एमाले छ, कि एमाले छ कि काङ्ग्रेस छ, तेस्रोको उपस्थिति बडा असाध्यै कमजोर निरीह रूपमा देखा पर्यो र अर्को एउटा विकल्पको बारेमा नि मानिसहरू सोच्दैछन् भन्ने सन्देश जस्तो काठमाडौँ जस्तो पढे लेखेका मानिसहरू बस्ने ठाउँमा, त्यस्तै ललितपुरमा पनि त्यस्ता पक्षहरू जो राजनीतिक दलको रूपमा पनि छन्, विगतमा उनीहरूको खास भूमिका पनि केही छैन, कोही प्रशासक होलान्, कोही अथवा सामान्य कामकाज गर्ने मान्छे, आफ्नो व्यवसाय धन्दा चलाएर बसेका मानिसहरू, त त्यस्ता मानिसहरूलाई पनि ठुलो मत जाहेर भयो। अर्थात् समग्रमा भन्नुपर्दा नेपाली काङ्ग्रेस र एमालेलाई यसले एउटा ठुलो सन्देश प्रवाह गरेको छ। सचिएनौ भने, यथास्थितिमा मुभ गरिरह्यो भने हामी विकल्प खोज्न सक्छौँ है भनेर त्यो प्रबुद्ध नागरिकले चाहिँ त्यो सन्देश प्रवाह गर्न खोजेको छ है, यसरी बुझिनुपर्छ भन्ने एक खाले विश्लेषणहरू त्यसरी त्यो एङ्गलबाट पनि भएको छ। मैले दुईटा विषय जोडेँ है, एउटा तपाईँहरूले उठान गरेको राष्ट्रवादको मुद्दा, त्यसलाई पनि काहीँ न काहीँ जनताले रिकग्नाइज गर्यो। दोस्रो, यो नयाँ खाले सन्देश पढे लेखेका मानिसहरू दूरदराजमा गरिबीहरूको बस्तीमा त प्रलोभनको शिकार हुन्छ, एसियन ट्रेन्ड पनि त्यही छ। तर यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ, यो कुनै न कुनै रूपमा उठेको प्रश्न मैले यहाँलाई उठान गरेँ।
एकदम विचार्ने कुरा हो। मलाई हेर्नुहोस्, एउटा कुरा आश्चर्य लाग्छ, भारत जस्तो विशाल देशले आफ्नो देशको हितको कुरा गर्दा उसलाई सुहाउने, भारतमा अहिले राष्ट्रिय गान गाउँदा चलचित्र भवनहरूमा जो उठ्दैन उसलाई दण्ड सजाय हुन्छ। नेपालमा राष्ट्रिय गान गाउँदा त्यो कानुन लायो भने यो महेन्द्र राष्ट्रवाद भयो भन्न यहाँ बेर छैन। एक, अमेरिकाले आफ्नो देशको लागि अमेरिका फर्स्ट पहिलो प्राथमिक देशलाई दियो भन्दा त्यो सुहाउने। चिनले एक क्षेत्र एक मार्ग अर्थात् वान रोड वान बेल्ट भनेर आफ्नो पुरानो एउटा चाहिँ जुन व्यापारिक मार्ग थियो त्यसलाई ल्याएर आफ्नो राष्ट्रको हितको लागि कुरा गर्दा त्यो सुहाउने। जापानले कुरा गर्दा सुहाउने। अनि नेपालले राष्ट्रियताको कुरा गर्दा कथित राष्ट्रवाद यस्तो भने यो के हो भने यो विदेशी इसारामा चल्नेहरूले नेपाली जनताको सार्वभौम सत्ता, नेपाली जनताको स्वाधीनता र स्वाभिमानलाई कमजोर पार्न खोजेको षड्यन्त्र। मैले राजनीतिका अन्तर्यहरूलाई विश्लेषण गर्दा म त्यो पाउँछु। एक, म नेपाली काङ्ग्रेसलाई यो सार्वजनिक तपाईँको कार्यक्रमबाट सोध्न चाहन्छु, यो प्रश्न प्रभावित होस् जनतामा। बीपी विश्वेश्वर प्रसाद कोइरालाले भारत छोड्नु पर्दा कुन परिवेशमा छोड्न आएर नेपालमा राष्ट्रिय मेलमिलापको नारा किन भन्नु पर्यो र अहिले के नेपाली काङ्ग्रेस त्यो बीपीको त्यो भनाइमा कायम छ? गणेशमान र कृष्ण प्रसाद भट्टराईले नेपाली काङ्ग्रेस किन परित्याग गर्यो? नेपाली काङ्ग्रेसका नेताहरू के यसको जवाब दिन सक्नुहुन्छ? कार्यकर्ताहरू दिन सक्नुहुन्छ? मैले यो प्रश्न किन कोट्याएको भने नेकपा एमाले राष्ट्रियताको कुरा र राष्ट्रिय हितको कुरा गर्दा त्यसलाई सङ्कीर्ण राष्ट्रवाद, भारत विरोध, चीन विरोध भनेर आफ्ना, मैले अघि नै भने, राष्ट्रिय हित विपरीतका क्रियाकलापहरूमाथि पर्दा हाल्ने एउटा अभ्यास भइराखेको छ। त्यो कुरालाई तपाईँले भन्नुभयो जस्तै जहाँ सञ्चार माध्यमहरू छन्, जहाँ जनताले अलिकति कुराहरू सुन्न पाएका छन्, त्यसको राम्ररी केलाए जनताले, मत पनि तदनुकूल प्रभावित गरे। तर यसको अर्थ नेकपा एमाले काठमाडौँ जस्तो, पोखरा जस्तो महानगरपालिकामा मात्र मत पायो या पोखरामा काङ्ग्रेस र माओवादीको गठबन्धन थियो, त्यो गठबन्धनलाई पनि जनताले छिनालिदिए, त्यहाँ मात्रै गरे, त्यहाँ मात्रै देशभक्तिको कुरा थाहा पाए, राष्ट्रिय हितको कुरा थाहा पाए, लोकतन्त्र बलियो बनाउने कुरा थाहा पाए भन्ने होइन। कतिपय ठाउँमा सत्ता अनेक अहिलेको परिवेशको कारणले गर्दा मान्छेले हाल्न नसकेको होला, तर नेकपा एमाले त कालीकोटको खाँडाचक्रदेखि मनाङको चानीसम्म पनि जितेको छ नि, त्यो मात्र होइन। तर नेकपा एमाले अझ कतिपय कुराहरू प्रभावित गर्नुपर्ने, जनताले बुझ्नुपर्ने र सत्ता पक्षका सत्ताको दुरुपयोगका कृतिहरूलाई रोक्नेका काममा त्यो चाहे जति नभएको हुन सक्दछ, एउटा कुरा। दोस्रो कुरा, जुन तपाईँले यो दोस्रो प्रसङ्ग ल्याउनु भयो र जसरी ललितपुर काठमाडौँमा केही स्वतन्त्र उम्मेद्वारहरू या अरू पार्टीका उम्मेद्वारहरूले जुन प्रकारले मत ल्याए त्यसलाई ठुला राजनीतिक दलहरूले गम्भीर रूपमा लिनुपर्छ। नेकपा एमाले चाहिँ हेर्छ त्यसलाई, किनभने हामीले त्यसैले के भनेका छौँ भने आफ्ना विगतका यदि त्रुटि कमीहरू छन् भने त्यसलाई सच्याउनुपर्छ, राष्ट्रिय हित अनुकूल त्यसलाई ढाल्नुपर्छ। अब अहिले अब पनि हाम्रो देश आज जुन स्थितिमा छ, जुन प्रकारले हेर्नुहोस्, नेपालमा पहिलोपटक म इतिहास राम्ररी पढेको छु, मैले म दोहोऱ्याएर पनि पढ्छु कहिलेकाहीँ। अहिले नेपालमा जस्तो हाम्रो राष्ट्र जोगिन्छ कि जोगिँदैन, हाम्रो स्वाधीनता के हुन्छ, हाम्रो देशको कुनै प्रधानमन्त्री विदेश गएपछि के सम्झौता गरेर पो आउने हो, कुन डाँडो पो घुम्ने हो, कुन नदी पो घुम्ने हो भनेर जसरी चिन्ताग्रस्त हुनुपर्ने अवस्था नेपालमा देखा परेको छ, हिजोको निरङ्कुश व्यवस्थाहरूमा पनि त्यो थिएन। त्यसकारण कतिपय पात्रहरूले राष्ट्रको हित विपरीतका गतिविधि गरिरहे, आफ्ना त्रुटि गरिरहे भने विकल्प शक्ति पनि नेपालमा जन्मन सक्छ है भन्ने कुराका एकदम यद्यपि त्यस्ता सङ्केतहरू एकदम प्राथमिक स्तरमा छन्, ती सङ्केतहरू अहिलेको निर्वाचन मार्फत जनताले प्रकट अवश्य गरेका छन्। आफ्ना असन्तुष्टिहरूलाई अलिकति राजधानी जस्तो ठाउँमा अलिकति त्यसलाई अभिव्यक्ति अवश्य दिएका छन्। त्यो अभिव्यक्तिलाई ध्यानमा राखेर पनि नेपालका राजनीतिक दलहरूले संविधानको मर्यादा, लोकतन्त्रको मर्यादा, नेपालको राष्ट्रिय हित, आजको विश्व परिवेश, हाम्रो भू राजनीति, अरू देशले आफ्नो राष्ट्रिय हितको कुरा गर्न पाउने, नेपालीले गर्दा त्यो उग्र राष्ट्रवाद हुने, यस्ता कुराहरूलाई छोडेर राम्ररी देशको हित अनुकूलका कामहरूमा जानुपर्दछ।
त्यो के थेगिन्छ त? मान्छेहरू प्रश्न गरिरहेछन् कि नेकपा एमाले जस्तो एउटा जिम्मेवार पार्टी अनि काङ्ग्रेस अनि माओवादी केन्द्र भनौँ जसले आफूलाई परिवर्तनको सम्भाग भनेको छ, भलै ऊ कर्नर परिसक्यो, देख्दा देख्दै कर्नर परिसक्यो। मानिसहरूमा के कस्तो खालको एउटा सन्देश प्रवाह गरिरहेछन् भने होइन, नेतृत्व अलि जिम्मेवार भएन, अलिक परिपक्वताको पनि अभाव जस्तो, तसर्थ फेगिँदैन कि क्या हो? चुनाव पनि 74 माघ 7 सम्म हुने जो भनिएको छ त्यसमा पनि अनेकौं समस्याहरू अड्चन छ, त्यस्तो प्रश्न पनि गर्छन्।
म यसमा निराश छैन हेर्नुहोस्, किनभने नेपाली जनतामा जुन चेतना जागरण देखिएको छ, यो स्थितिमा कसैले नेपालको राष्ट्रिय हित, यसको चाहिँ स्वाधीनता अखण्डतामा आँच आउने गरी क्रियाकलाप गर्यो भने निजहरूले त्यो कामलाई पार लगाउँछन् वा त्यो गर्न सक्छन् भन्ने मलाई लाग्दैन। यद्यपि षड्यन्त्रका तानाबाना बुनेर नजानिदो किसिमले भित्र मन्त्री परिषदमा गोप्य निर्णय गरेर, कसैसँग गोप्य सम्झौता गरेर त्यसलाई कमजोर बनाउन तानाबाना चाहिँ गर्न सक्छन्, किनभने सबै कुरा खुलेर आउँदैन नि। जस्तै उदाहरणको लागि मन्त्री परिषदले केही समय अगाडि त्यो कथित तीन बुँदे सहमति जुन संयुक्त तत्कालीन संयुक्त मधेसी मोर्चासँग भएको थियो, त्यो अन्तर्गत झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुरलाई एउटा उच्चस्तरीय कथित शक्तिशाली आयोग बनाउने, जबकि संविधानमा सङ्घीय आयोगको प्रावधान छँदैछ, बनाउने, बनाएपछि उपयुक्त समयमा त्यसलाई विवादास्पद बनाइदिने अनि उपयुक्त समयमा त्यसलाई पारबाट छुट्याइदिने नीतिगत निर्णय गरेको छ त्यहाँ, त्यो अहिले बाहिर ल्याएको छैन। यस्ता खालका क्रियाकलाप गरेर जनतालाई भ्रममा पारेर कतै गर्न सकिहालिन्छ कि भनेर कोसिस चाहिँ हुन सक्दछ, तर नेपाली जनताले त्यो थाहा पाउने बित्तिकै नेपाली जनता त्यसको विरुद्धमा उत्रिन्छन् भन्नेमा म 100% विश्वस्त छु। र अब नेपालको यसरी नेपालको चाहिँ स्वतन्त्रता, नेपालको स्वत्व, नेपालको हित प्रतिकूल गएर कुनै राजनीतिक दलको ठुलो नेता वा त्यो पार्टी टिक्न सक्छ भन्ने मलाई लाग्दैन। त्यसकारण नेपाल नेपालै भएर रहने कुरालाई ठेक्न सकिन्छ भन्ने कुरामा म त आशावादी नै छु।
चेतनाको स्तर नेपाली जनको त्यो रूपमा बढोत्तरीमा छ, बढेको छ होइन? अब म अलिकति अलग एङ्गलबाट एउटा विषय उठाएँ है। दोस्रो चरणमा हुने भनिएको असार 14 को निर्वाचन, नेपाली काङ्ग्रेसका कतिपय आफूलाई निर्णायक ठान्ने नेतृत्व पङ्क्ति होइन, यो सम्पन्न भएको पहिलो निर्वाचन परिणामबाट हामी धेरै निराश हुनुपर्ने यसकारण छैन कि हामीले त यति पनि जित्दैनथ्यौँ कि भन्ने लागेको थियो, यसकारण कि शेरबहादुरले सर्वत्र बिगारेका थिए, राष्ट्रियताको सवालमा पनि बिगारेको, अरू अनेक यस्ता यस्ता निर्णय गरेका थिए। तर दोस्रो चुनावमा चाहिँ हामीलाई यसकारण अनुकूल छ, मधेस हाम्रो लागि उर्वर हो, काङ्ग्रेसको दाबी है, अनि माओवादीसँगको सहयात्रा त्यो दीर्घकालसम्म लैजान्छौँ। कम्युनिस्टहरू बीच दूरी बढ्दैछ, हस्या र हथौडा बीचको दूरी बढोत्तरीमा छ, त्यसको लाभ यसै हामीलाई हुन्छ। मधेसी यसै सिद्धिन लागे, किनभने उनीहरू बीच उपेन्द्र यादव र राजपा बीच भिडन्त छ, विजय गच्छेदार यस्तो छ, यसरी एङ्गल, यो एङ्गलबाट उनीहरू विश्लेषण गरिरहेछन्। कसरी हेर्नु भएको छ? किनभने पहिलो चुनावी परिणाममा तपाईँहरूलाई जुन उत्साह छाएको छ, दोस्रोमा अलिकति खस्क्यो भने हुने त्यसबाट पर्ने राजनीतिक प्रभाव या त्यसमा तपाईँहरूलाई जुन अहिले पहिलोमा छ त्योभन्दा अझ राम्रो परिस्थिति सिर्जना भयो भने त्यसपछि उत्पन्न हुने एउटा राजनीतिक प्रभाव समाजमा पर्ने अलिकति विश्लेषण गर्नु। तपाईँ एउटा ज्ञानको पनि भण्डार भन्छु म, वाकपटुताको पनि धनी हुनुहुन्छ। यो विषय पनि काहीँ न काहीँ जिज्ञासा भएको हुनाले मैले उठान मात्रै गरिदिएँ।
यदि तपाईँले भनेको कुराको विश्लेषण नेपाली काङ्ग्रेसले गरे हो भने नेपाली काङ्ग्रेस इतिहासबाट कहिल्यै पाठ नलिने पार्टी हो भन्ने हामीले बुझ्नुपर्छ। 15 साल हेर्नुहोस्, आम निर्वाचन भयो, त्यो पार्टीले 18 महिनाभन्दा बढ्ता 2/3 बहुमतलाई न उपयोग गर्न सक्यो न त्यसलाई जोगाउन सक्यो। हामी 3 दशकभन्दा लामो समयसम्म एउटा निरङ्कुश तन्त्र अन्तर्गत रह्यौँ। त्यति बेला गणेशमानजी जस्ता नेताहरूको कारणले गर्दा नेपाली काङ्ग्रेस र नेपालका कम्युनिस्टहरू मिलेर हामी आन्दोलन गऱ्यौँ, बहुदल आयो। तर त्यो बहुदलपछि नेपाली काङ्ग्रेसले गरेका कामहरू हेर्नुहोस् त, निजीकरण र उदारीकरणको नाममा मित्र राष्ट्रहरूले बनाइदिएका उद्योग धन्दा पनि एउटा बाँकी नराखेर कौडीको मोलमा बेचिदियो। जनता एउटा माओवादीको द्वन्द्व र हिंसाको कारणले, अर्को नेपाली काङ्ग्रेसले सारा उद्योग धन्दा समाप्त गरेको कारणले आज 40 लाखभन्दा बढ्ता मुङलाङमा बसेर विदेशी धरतीमा पसिना बगाउन विवश छन् नेपालीहरू।
अब ती विगतका सारा कुरा बिर्सेर अनि 52 सालदेखिको द्वन्द्वको कुरा मैले अघि गरिसकेँ, त्यसलाई नदोहोऱ्याउँ। माओवादीले 40 सूत्री माग राख्दा त्यो 1 देखि 10 नम्बरसम्मका मागमा के लेखेको छ हेर्नुहोस् त। आजका प्रधानमन्त्री माओवादीका अध्यक्षलाई त्यसको सम्झना छ अलिकति? म पहाडका सुदूरपश्चिमका डाँडा काँडामा हिँड्थेँ, ती खाल्डाहरू उहाँले के भनेर खन्न लगाउनु भएको थियो, म त्यता जान चाहन्न। त्यसकारण इतिहास र पृष्ठभूमिबाट शिक्षा नलिने, सङ्कीर्ण सत्ता स्वार्थको लागि अपवित्र गठबन्धन गर्ने र देशको हितमा जो जो आउँछ त्योलाई कसरी खतम पार्न सकिन्छ, देशको हितमा बोल्ने, देशको राष्ट्रिय एकताको पक्षमा बोल्नेहरूलाई कसरी कमजोर गर्न सकिन्छ भनेर देशभित्र पनि गठबन्धनका तानाबाना बुन्ने र बाह्य शक्तिसँग पनि साँठगाँठ गर्ने, यदि त्यस्तै कुरा सोचेर हामी ठुलो बन्छौँ भन्ने सोचेको छ भने त्यो दीर्घकालीन रूपमा टिक्नेवाला छैन। र यही प्रसङ्गमा तपाईँले जुन तराई मधेसको कुरा गर्नुभयो, म यहीँबाट भन्न चाहन्छु। अब मेची, मोरङ, धनगढी, कैलालीको त कुरा गर्नु परेन होला यहाँ, अर्थात् बुटोलको कुरा गर्नु परेन होला, त्यो प्रसङ्ग होइन होला। अब त्यसबाहेकका अरू ठाउँहरूको जुन कुरा गरेको छ, नेकपा एमाले ती ठाउँहरूबाट पनि तराई मधेसका खास गरी प्रदेश नम्बर 2 का जनता, मैले यसभन्दा अगाडि पनि तपाईँको यहाँ भने जस्तो लाग्छ, 99% जनता त्यहाँ देशभक्त र राष्ट्रिय हितको पक्षमा छन्, शान्तिको पक्षमा छन्। ती जनताहरू हामी नेपाली जनता एक भएर अगाडि जानुपर्छ भन्ने पक्षमा छन्। मैले पहिले पनि भन्ने गरेको छु, जो मान्छेहरू नेपालको राजनीतिको निर्णय नेपालीको बिचमा गएर होइन, विदेशी दूतावासमा गएर गर्न चाहन्छन्, तिनीहरूले भने अब नेकपा एमाले कमजोर छ भनेर उनीहरूले गरेका हुने केन्द्रका ध्रुवीकरणका राजनीतिका खेल। त्यसकारण त्यो ठाउँमा निष्पक्ष, स्वतन्त्र र निर्भयतापूर्ण वातावरणमा निर्वाचन हुनुपर्छ। नेकपा एमाले त्यहाँ बहुमत ल्याएर देखाउँछ। मैले 2 नम्बर प्रदेशको कुरा गर्दैछु, त्यो म 1 नम्बर र 7 नम्बर अरू प्रदेशको कुरा गरिरहेको छैन। त्यसकारण अब नेपाली काङ्ग्रेसलाई तपाईँले भने जस्तो त्यो विश्लेषण गरेको छ, त्यो उसको विश्लेषण होला। अब सत्ता स्वार्थको लागि विगतका सारा पृष्ठभूमि बिर्सेर नेपाल कस्तो कस्तो स्थितिमा द्वन्द्वमा गयो, कस्तो कस्तो स्थितिमा लोकतन्त्र गुम्नु पर्यो, ती सारा इतिहासलाई रद्दीको टोकरीमा हालेर आज फेरि त्यही पुरानै गल्ती दोहोऱ्याएर त्यही सङ्कीर्ण स्वार्थ, त्यही राष्ट्रिय हित विपरीतका गतिविधिहरू, त्यही बाह्य शक्तिको इसारा, त्यसैलाई नै नेपाली काङ्ग्रेसले मूल मन्त्र ठान्छ भने नेपालको इतिहासमा यस्तो यस्तो मोड पनि आउन सक्दछ। संसारमा त्यस्ता मोडहरू आएका छन् जहाँ अघि तपाईँले एउटा केही काठमाडौँका राजनीतिक क्षेत्रमा भर्खरै दर्ता भएका राजनीतिक दलहरूमा किन त्यत्रो ठुलो समर्थन प्राप्त भयो भन्ने त्यो सङ्केत पनि तपाईँले गर्नुभएको छ। त्यो दिशातिर जनमतले गएर कठोर निर्णय गर्दैन भनेर कसैले नसोचे पनि हुन्छ।
म कार्यक्रमको अन्तिमतिर आएँ। नेकपा एमालेलाई मत प्राप्त फेरि पनि हुन्छ भन्ने त्यो विश्वास, त्यो आधार भन्छ नि, विश्वास यो के, त्यो के आधारमा भन्ने, तपाईँले के आधारमा भनिरहनु भएको छ कि पार्टीको एउटा नेता भएको कारणले मात्रै स्वाभाविक रूपले भन्नुभएको हो कि एक? अनि नम्बर 2, यो कम्युनिस्टहरू बीचको यो विभाजन, यसलाई कसरी हेर्नु भएको छ तपाईँ? आन्तरिक मात्रै कारण छ कि बाह्य पनि कारण छ? अनि नेपाली जनले जो कम्युनिस्टलाई मत दिन्छ अनि नतिजा त अर्को अवस्थातर्फ उन्मुख हुन्छ, यो के कसरी यसको मूल्याङ्कन गर्ने?
यसका आन्तरिक कारणहरू पनि छन्, सँगसँगै बाह्य कारण पनि छन्। म एउटा तपाईँलाई उदाहरण दिन्छु।
कृपया।
हामी 51-52 सालमा नेकपा एमाले सरकार चलाइरहेको थियो र अब मतबाट पनि कम्युनिस्टहरू सरकारमा जान सक्दछन्, सरकार चलाउन सक्छन् भन्ने कुरा पहिलोचोटि नेपालको इतिहासमा पुष्टि भएको थियो। तर त्यस्तो बेलामा 52 साल फागुनमा नेपालमा कम्युनिस्टकै नाममा हिंसा मचाइयो। तर आज के हुँदैछ हेर्नुहोस् त, म यो कुनै बनावटी कुरा गरिरहेको छैन। जुन नेताहरूले बन्दुकबाट मात्र सिंहदरबार कब्जा गर्छु भनेका थिए, ती नेताका प्रमुख नेता आफ्नो छोरीलाई निर्वाचनमा लडाएर मतपत्रबाट हारिने भयो भने मतपत्र च्यात्न लगाउँछ। त्यो 52 सालको बन्दुकबाट, 52 साल र त्यसपछिको दशकमा बन्दुकबाट मात्र सिंहदरबार कब्जा हुन सक्छ भन्ने र अहिले आफ्नै छोरीलाई निर्वाचनमा लडाएर नजित्ने भएपछि मतबाट चुनाव जिताउने, नजित्ने भएपछि मतपत्र च्यातेर भए पनि गर्ने, हेर्नुहोस् त, यस कुरालाई एक ठाउँमा राखेर हेर्नुहोस् त। त्यसकारण यो कस्तो छ भने कम्युनिस्टको नाममा, लोकतन्त्रको नाममा गरिने गलत अभ्यासहरू र त्यसबाट उत्पन्न हुने अन्तर्विरोध पनि एउटा कारण हो। दोस्रो कारण बाह्य पनि हो। म त इतिहासमा मैले एकजनाले गहन विश्लेषण गरेको कुरा पढ्दा मलाई पनि हो कि जस्तो लाग्छ। 52 सालमा जब 51-52मा नेकपा एमाले सशक्त पार्टीको रूपमा अगाडि आएर उसले लोकप्रिय कार्यक्रम ल्यायो, जनता र देशको हितमा कुरा गर्यो। 1950 को सन्धि पुनरावलोकन गर्नको लागि तत्कालीन नेकपा एमालेको अल्पमतको सरकारका प्रधानमन्त्री मनमोहन अधिकारी, जसको भ्रमण दलमा म पनि सदस्य थिएँ, भारतमा त्यति बेला पीभी नरसिंह राव प्रधानमन्त्री हुनुहुन्थ्यो। पहिलो पटक उहाँले, म पनि त्यो वार्तामा थिएँ, आँखामा आँखा जुदाएर यो 1950 को सन्धि राणाकाल ढल्दै गर्दाखेरि बनेको हो, यसका यी प्रावधानहरू नेपाली जनताको हितमा छैनन्, हाम्रो सम्बन्धलाई सुमधुर यसले बनाउँदैन, अब परिवर्तन गर्नुपर्छ भनेर पहिलोचोटि उहाँले प्रस्ताव राख्नु भएको थियो। नेपालका लागि तपाईँले स्वर्णाम धन्य भन्ने एउटा शब्द प्रयोग गर्नुभएको थियो, तपाईँको शब्दलाई सापट्टि लिने हो भने हामीले भ्रमण जाँदा कतिपय नेपालका कूटनीतिज्ञ हुँ भन्नेहरू, जानकार हुँ अन्तर्राष्ट्रिय सम्बन्धका भन्नेहरूले मलाई नै के भनेका थिए भने, हेर्नुहोस् है त्यो कुरा नउठाउनु होला भारतमा, त्यो कुरा उठायो भने अनर्थ हुन्छ मलाई भनेका थिए। तर हामीले उठायौँ र सहजै भारतका प्रधानमन्त्रीले भन्नुभयो यसलाई कूटनीतिक क्षेत्रबाट हामी अगाडि बढाउँ। मैले यो उदाहरण किन दिएको भने त्यस्तो राम्रो काम भइरहेको बेलामा नेपालमा कम्युनिस्टकै नाममा सशस्त्र विद्रोह सुरु भयो र त्यो विद्रोह सुरु हुने कुराहरू पनि निकै राष्ट्रिय अन्तर्राष्ट्रिय ढाँचाखाँचा मिलाएर गरिएको थियो भनेर एकजनाले निकै गहन विश्लेषण गरेको मैले अस्ति भर्खरै पढेँ। यस्ता हुन सक्दछन्। त्यसकारण अहिले पनि हाम्रो देशमा यो नत्र भन्नुहोस् न, माओवादी र नेपाली काङ्ग्रेसको के चाहिँ सिद्धान्त मिल्छ त? माओवादीले सशस्त्र क्रान्तिबाट सिंहदरबार कब्जा गर्छु भनेको, सबै सार्वजनिक सम्पत्तिहरूलाई निजीकरण गर्छु भनेको छ भनेको उति बेला, अहिले त अब के भन्नु र। अनि त्यसपछि गएर कस्ता कस्ता निति पढौँ माओवादी घोषणा, अनि काङ्ग्रेसको पढौँ न, के हो त त्यो एकता? त्यसको एकता के हो भने 12 बजे राति बालुवाटारमा नेपाली होइन अनेक एजेन्सीहरू संलग्न बसेर जुन योजना बन्छ नि, ती पृष्ठभूमिहरू ती त अब छर्लङ्गै छताछुल्लै भइसक्यो। हेर्नुहोस्, अब मैले भने भन्ने कसैलाई लाग्ला, त्यो त दैनिक म समाचार माध्यममा पढिराखेको छु। यी सबै कारणले त्यस्तो भएको हो। हामी त के चाहन्छौँ भने यदि नेपालका वामपन्थीहरूलाई जुन नेपाली जनताले मत दिएको छ, त्यो उनीहरूले जुन भन्ने गर्छन् चुनावको बेला मत माग्दाखेरि, ती कुराहरूमा उनीहरू कायम रहे, उनीहरूका नीतिहरू नेपालको हित अनुकूल भए, नेपालीको शिर नझुक्ने गरिकन ती नीतिहरू अगाडि बढे, नेपालको प्रगति, नेपालका साधन स्रोत युरेनियमदेखि लिएर यहाँका फलाम खानी जलस्रोत सम्पूर्ण नेपालीको हितमा प्रयोग गर्ने कुरा भयो भने हाम्रो बिचमा एकता हुन नसक्ने कारण छैन र नेपालका राजनीतिक दलहरूको बिचमा पनि सहमति हुन नसक्ने कारण छैन। त्यसकारण नेकपा एमाले अहिले के जोड दिएको छ भने नेपालको जुन अहिले वर्तमान स्थिति छ, यो स्थितिमा हामी राष्ट्रिय हितलाई आधार बनाउँ, लोकतान्त्रिक मान्यतालाई आधार बनाउँ, नेपाली जनताको हक अधिकार कुनै पनि किसिमले कुण्ठित नहुने कुरालाई आधार बनाउँ, हाम्रो सामाजिक सद्भाव र राष्ट्रिय एकतालाई आधार बनाउँ, हामी सबै मिलेर एउटा गन्तव्यमा पुगौँ। त्यसपछि देश सहज स्थितिमा गयो भने आफ्नो सिद्धान्त अनुसार प्रतिस्पर्धा गरौँला भने हामीले राम्रो कुरा गरेका थियौँ, तर यसलाई छेदविच्छेद पार्न काङ्ग्रेस र माओवादी केन्द्रका नेताहरू लागे।
म ठ्याक्कै यही इन्सर्टमा फेरि एउटै पनि एउटा प्रश्न मैले फेरि सोध्न मन लाग्यो मलाई, के भन्दैछन् भने नि नेकपा एमालेको जुन नेतृत्व पङ्क्ति छ जसले यो देशमा प्रधानमन्त्री हुने सम्भावनातर्फ उन्मुख, उहाँले अहिले फेरि पनि त्यस्तो सम्भावनाको कुरा गर्छन्, अर्थात् यहाँका पार्टी अध्यक्षदेखि लिएर यो दुई तीनजना मानिसलाई जबसम्म पन्छाउँदैन नेकपा एमाले, उहाँहरूको जीवनमा त्यो प्रधानमन्त्री हुने सम्भावना अब चट। यसकारण भयो कि नेपालको राजनीतिमा जुन जुन तत्त्व हावी छ, अर्थात् जुन पक्ष प्रिभेल गर्छ नेपालको आन्तरिक राजनीतिमा, जो हामी बाह्य तागतको बारम्बार कुरा गर्छौँ नि, त्यसले अब सम्भावना छैन, एमाले सचिनुपर्छ नत्र सम्भव छैन है भनेर यो एङ्गलबाट पनि मानिसहरू विश्लेषण गरिरहेछन्।
त्यो जो मान्छेहरू आफ्नो जनता, आफ्नो देश र आफैप्रति विश्वास नभएर अरूको भक्तिभावमा आफ्ना सम्पूर्ण कुरालाई अड्याउँछन्, उनीहरूले भन्ने कुरा हो त्यो। हामीलाई अहिले काठमाडौँ जस्तो राजधानीमा महानगरपालिकाको प्रमुखलाई कसको आशीर्वादले जिताएको त? हामी त्यस्तो कुरामा विश्वास गर्दैनौँ। म आफू के ठान्छु भने मैले जुन आफ्नो जीवनमा यो राजनीतिक क्रियाकलापमा संलग्नता गरेँ, जुन कुराहरूको लागि म यो राजनीतिमा म संलग्न भएँ, मेरो देशको अस्तित्व नै धरापमा पर्छ, मेरो आफ्नो स्वाभिमान नै खण्डित हुन्छ, मेरो राष्ट्रको हित नै हुँदैन, मेरा जनता अधिकार विहीन हुन्छन् हाम्रा जनता, र हामीले कसैको पछि लागेर तम शरण गर्नुपर्ने स्थिति छ भने मैले आरम्भ गरेको राजनीतिको सार्थकता के हो? किन मैले गरिराख्ने त? म एउटा स्वतन्त्र रूपमा यसै पनि बस्न सक्छु नि। त्यसकारण यो कुनै प्रधानमन्त्री हुनुको लागि, मन्त्री हुनुको लागि, कुनै अमुक पद पाउनुको लागि, राष्ट्रिय हित स्वार्थ जेसुकै होस्, एउटा कुनै देशको चाकरी गर्ने कुनै पावरको या कुनै शक्तिको देशभित्र होस् बाहिर होस्, त्यसको पछि लागेर पिछा लग्गु भएपछि पाइन्छ भन्ने हो भने त अब त्यस्तो धारणा कसैले राख्छ भने त त्यसप्रति हामी सहमत छैनौँ। म त सहमत छैन। मैले मेरो छिमेकी एउटा सानो देश थियो, त्यसको एकजना कुनै मन्त्री थियो, त्यो मन्त्रीको पछि के दुर्दशा भयो, छिमेकीको सानो इतिहास हेरे हुन्छ।
त्यसकारण कसैको पछि लग्गु भएर आफ्नो सारा स्वाभिमान, इज्जत, प्रतिष्ठा, राष्ट्रका हितका कुराहरू, जनताका आवश्यकताका कुराहरूप्रति आँखा चिम्लेर अनि म कुनै प्रधानमन्त्री हुन्छु, म मन्त्री भइरहन्छु भन्ने कुराको कुनै औचित्य हुन्न भन्ने लाग्छ मलाई।
होइन, एमाले नै अर्को विकल्प, एमाले पार्टीकै अर्को नेतृत्व पङ्क्तिलाई यसो विकल्प रूपमा अघि सार्यो भने चाहिँ सम्भावना छ, नत्र गाह्रो छ भन्छन् कि?
होइन, हामीले प्रधानमन्त्री हुने र नेता बन्ने कुरा कुनै अरू ठुला ठुला शक्तिलाई खुसी पार्नको लागि हुने होइन। हामीले नेपाल र नेपाली जनताको काम गर्नको लागि हुने हो। अब नेपाली जनता र नेपालको लागि काम गर्दा, काम गर्नको लागि पार्टीलाई आवश्यक पर्छ, अब योभन्दा यो नेता बनाऊ भन्छ भने त्यो हुनु पनि सक्छ। तर त्यो कुरालाई पन्छाएर होइन कुनै अमुक शक्तिलाई खुसी पार्नको लागि यस्तो नेता बनाऊ भनेर त्यो कसैले धारणा राखिएको छ भने त्यो धारणा अत्यन्त गलत हो।
हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ है यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भीम रावल, उपाध्यक्ष नेकपा एमाले, पूर्व उप प्रधानमन्त्री। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।